हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म बनाउन जाँदैछु तामाको तरकारी। तामाको तरकारी बनाउनका लागि मैले तामालाई राम्रोसँग तासे, त्यसपश्चात भिडियोमा देखाए जसरी नै पातलोसँग काटेँ। अब हाम्रो तामा काटेर रेडी भइसकेको छ। अब मैले ग्यास अन गरेर एउटा कराईमा अघि काटेको सबै तामालाई राखेँ र त्यसमा राखेँ अलिकति पानी र खाने सोडा। त्यसपश्चात मैले कराईमा बिर्को बन्द गरेर यसलाई उमाल्नका लागि छोडिदिएँ। 5 मिनटसम्म मैले ग्यासको फ्लेमलाई हाई नै गरेको थिएँ। त्यसपश्चात चाहिँ यसलाई हामीले मिडियम फ्लेममा राख्नुपर्छ, किनभने हामीले यसमा खाने सोडा राखेको कारणले गर्दा यो उम्लिएर पोखिने चान्स हुन्छ। अब मिडियम फ्लेममा तामा उमालेको पनि 10 मिनट भइसक्यो। त्यसपश्चात यसलाई मैले एउटा भाँडोमा निकालेर खलखली चिसो पानीमा पखालेँ। अब हाम्रो तामा पकाउनका लागि रेडी भइसकेको छ। अब मैले ग्यास अन गरेर कराई बसालेँ। कराई तातिसके पश्चात यसमा राखेँ अलिकति तेल, थोरै जिरा, 2-3 वटा खुर्सानी र यसमा अदुवाको पेस्ट पनि राखेँ। त्यसपछि मैले अलिकति बेसार राखेर राम्रोसँग चलाएँ। मैले चाहिँ यहाँ लसुन र प्याजलाई राखेको छुइनँ, यहाँहरूले लसुन र प्याजलाई पनि राख्न सक्नुहुनेछ। अघि रेडी भइसकेको तामालाई राखेर यसलाई राम्रोसँग चलाउनु पर्दछ। अब यसमा मैले स्वाद अनुसार नुन राखेर पुनः राम्रोसँग चलाएँ। र यसलाई मिडियम फ्लेममा 5 देखि 7 मिनटको लागि छोपेर पकाएँ। 7 मिनट पश्चात यसमा मैले अलिकति पिसेको जिरालाई राखेको छु र थोरै पानीलाई पनि राखेको छु। त्यसपश्चात राम्रोसँग चलाएर फेरि मिडियम फ्लेममा नै 10 मिनट जति यसलाई पकाउनका लागि छोडिदिएँ। 10 मिनट पनि बितिसक्यो। अब हाम्रो तामा खानका लागि रेडी भइसकेको छ। तपाईहरूले पनि यसरी नै तामाको तरकारी बनाएर खान सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो यहाँहरूमाझ नोटिफिकेसन मार्फत प्राप्त होस्। हस्त धन्यवाद।